कहाँबाट?
ए
ल है,
म त फेरि काम गरेपछि जस्तो फाइदा नहुने
झन्नै लाग्यो है, झन्नै लाग्यो, झन्नै लाग्यो, झन्नै लाग्यो है।
सफा।
भरे त्यहाँ उतार्न ल, उहाँ नहुनु भएको तपाईँ उतार्नु नि फेरि।
उत्तानो अध्यक्षज्यू नै उत्तानो हुन्थ्यो त्यहाँ।
होइन, एकछिन
दर्शक महानुभावहरू, अहिले हाम्रो 4 नम्बरको वडा अध्यक्ष पनि आइसक्नु भएको छ। यहाँनिर झार उखाल्दै हुनुहुन्छ।
उहाँले पनि चिन्नु भएन।
श्रमदानमा सयपत्री फुल रोप्नको लागि आइसक्नु भएको छ। यहाँनिर हेर्नुहोस् ल,
अहिले चाहिँ उहाँ चाहिँ एकदमै स्ट्रङ पनि हुँदो रहेछ,
उहाँको कुरा धेरै सुन्नुभयो।
एकदम पोजिटिभ भोइस पनि, उहाँको सोच पनि, फिलिङ्स पनि क्या।
हजुर,
मान्छेमा जब पोजिटिभ खालको चाहिँ सोच हुन्छ त्यहाँदेखि देखिने कुराहरू सबै पोजिटिभ हुन्छ क्या। जब मान्छेको मनमा चाहिँ नेगेटिभ खालको सोच हुन्छ, नेगेटिभ हुन्छ, त्यस्तो भयो भने मान्छेले फेरि त्यसलाई राम्रोलाई पनि किन गरेको, के हो, के को लागि भन्ने हुन्छ नि। उहाँको जति पनि कुराहरू अहिलेसम्म मैले सुनेँ अत्यन्तै
लगभग तपाईँ पुरा सुन्दै आउनुभएको 10 मिनट आइयो क्या हो है?
मान्छेलाई आयो बढी आयो। त्यो दिदीको केटा हो, अनि उहाँसँग काम गर्ने अवसर पनि मिल्यो।
हजुर
म्यारीगोल्डमा पढ्नु भएको छ होइन।
दिदी है।
अनि त्यहाँ मेरो एउटा मणि सर चिन्नुहुन्छ?
अनि म मेडिकलदेखि सेकेन्डरीमा पढेँ नि फेरि पछि।
मणि सर, मणि सरले त्यहाँ पढाउनुहुन्छ हाम्रो गाउँबाट।
हजुर,
अनि उहाँ चाहिँ पढ्नु भएको छ, एकदमै राम्रो पढाइ भनेर भन्थ्यो त्यतिखेर। अब हामी चाहिँ यता सदनतिर पढ्यौँ, तर उहाँको त्यो अदम्य साहस जुन छ नि, यो पाहाडमा इच्छा, अनि फ्रेङ्क पनि हुँदो रहेछ उहाँ, के अरे भित्र केही कुरा नराख्ने क्या, जे जे लाग्छ त्यो बोल्ने उहाँ हुँदो रहेछ।
है
अत्यन्त खुसी लाग्यो। अब हामी शारीरिकमा के अरे एकदमै स्ट्रङ मान्छेहरू कोठामा बसेर बिमती राखेर मोबाइल चलाएर होइन बसिरहेको छ भने उहाँ एकदमै शारीरिक रूपमा अपाङ्ग भए पनि, अशक्त भए पनि उहाँ चाहिँ एकदमै स्ट्रङ क्या। उहाँको यो साहस त सायद मलाई त लाग्छ अरूसँग जो कोहीसँग हुँदैन।
है
यो चाहिँ राम्रो कुरा हो। उहाँसँग आज भेट्ने मौका मिल्यो, खुसी पनि लाग्यो। उहाँको जुन साथले अझै काम गर्ने जोस बढ्ने भयो होइन। उहाँले भन्नुभयो मेयर साहबको पनि विश्लेषण गर्नुभयो, कडा बोल्ने मान्छेको भित्र चाहिँ स्वभाव मन सफा हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो यथार्थ हो वास्तवमा होइन। जे देख्छ त्यो बोल्ने मान्छेहरू सत्य इमान्दार पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई क्या।
त्यही भएर
यो कुराबाट धेरै प्रभावित म उहाँको अत्यन्त धेरै।
है भनेपछि
आज सौभाग्य मिल्यो, आज सायद म नआएको भए उहाँसँग काम गर्ने मौका मिल्दैन थियो होला।
मिल्दैन थियो होइन? भनेपछि सत्य दिदीको यो साहसको सम्मान गर्नुहुन्छ।
अत्यन्त स्यालुट छ उहाँलाई।
अनि दिदीले एउटा कुरा भन्नुभयो नि, आजदेखि दिदीभाइ
हजुर।
मेरोमा पनि आउने भन्नुभएको थियो अरे उहाँले।
म त मेयर साहबलाई पनि म त भाइ भने, आज भने मैले नै भाइ भने
है।
गरेँ भाइ।
धरान 4मा नि जानु मन थियो नि दिदी तपाईँलाई?
मन थियो त्यो मसला घरिघरि बढी हुन्छ कि, अब कम्ती कम्ती छिटो हाल्नु भन्दा सुन्दैन, अनि म त नगएको।
हजुर हजुर।
मसला कम्ती भयो भने चाहिँ म मात्रै होइन कि जो पनि आउँछ क्या खुसी साथ।
ए धेरै धेरै हालिदिने होइन?
किनभने मैले प्रत्यक्ष लाइभ हेरेको छु कि मसलै धेरै हाल्छ भन्दै थियो क्या, अनि मसला कम्ती कम्ती हाल्यो भने भरि बढी आउँछ भने क्या, मल्टिपल हुन्छ भनेको क्या। मसला बढी भयो भने चाहिँ ए मसला भारी छ हातै दुख्छ भनेर आउँदैन रहेछ क्या कोही कोही।
हजुर दिदी, अब 4को अध्यक्ष र मेयर साहबलाई तपाईँ के भन्नुहुन्छ?
अब यस्तै प्रकारले मेरो साथमा चाहिँ म चाहिँ के भन्छु भने नि, हिमाल जस्तै उच्च होइन, सगरमाथा नेपालको उच्च थियो नि त होइन, उसको के पो शिर पनि ठाडो होस्, नाम शिर ठाडो होस् होइन भन्न चाहन्छु क्या।
हजुर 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 हजुर।
अनि अब गिनिस बुकमा वर्ल्ड रेकर्डमा राख्नु मिल्छ भने राख्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त।
श्रमदानको होइन दिदी?
किनभने यो पहिलोचोटि हो नि त होइन,
एउटा जनप्रतिनिधिले यसरी श्रमदान गरेको।
पहिलोचोटि हो नि त, फर्स्ट टाइम हो नि त यो होइन, फर्स्ट टाइम हो नि त।
हो
अनि त्यही भएर के अब मेयर साहब पनि फर्स्ट टाइम, हामी पनि फर्स्ट टाइम काम गरेको के होइन। अनि गिनिस बुकमा वर्ल्ड रेकर्डमा मिल्छ भने मिल्छ। अनि सगरमाथा नेपालको टप होइन, नेपालको हिमाल टप हो सगरमाथा, त्यस्तै उहाँको के पो नाम पनि होइन, मरेर गए पनि त्यो ऊ हुन्छ क्या, सगरमाथा जस्तै सम्झिरहन्छ क्या, त्यस्तो बाँचुन्जेल सम्झिरहन्छ।
हजुर हजुर हजुर।
अब नाति पनातिहरूले पनि सम्झिरहन्छ क्या उहाँलाई चाहिँ। अब त्यस्तो त्यस्तो सम्झिन्छ।
है। अब दिदी यो अभियानमा सधैँ जुटिरहनुहुन्छ होइन दिदी?
हजुर।
अब यो अभियानमा निरन्तर लागिरहनुहुन्छ?
अब बेला बेलामा टु बी कन्टिन्यू क्या, to be continue,
To be continue.
बेला बेला
not the end, to be
Not the end, to be continue.
A इङ्ग्लिस पनि
वाह दिदी, सत्य दिदीको यो भनाइ अत्यन्त गजब लाग्यो। अध्यक्षज्यू, not the end, to be continue.
Continue.
अध्यक्षज्यूले पनि
नेपालीमा चाहिँ क्रमशः भन्छ होला है।
होइन, म त बोर्डिङ पढेको कि, त्यही भएर यसो भाषा मुसा आउँछ क्या, हिन्दी उयो इङ्ग्लिस आउँछ।
है। हजुर हजुर हजुर। आज
एकदम बन्दोबस्त क्या।
है
अस्ति त हट हट थियो, अहिले त कुल कुल भएर काम गर्दैछु।
ल है, अत्यन्त गजबको कुराकानी भयो हाम्रो सत्यवती दिदीसँग।
ल अहिले धमाधम काम भइरहेको छ।
दिदी राज अध्यक्षज्यूले यो बाटोको किनारमा सुरु गर्नुभयो उहाँहरूले, धरान चारका अध्यक्षज्यूले।
हाम्रो दिदी, हाम्रो वडाध्यक्षज्यू, हाम्रो अर्को पनि दिदी हुनुहुन्छ।
अनि उहाँको यो बी पोजिटिभ भन्ने जस्तै उहाँले भन्नुभयो टु बी कन्टिन्यू होइन। अनि त्यसरी उहाँ लागिरहनु भएको छ काममा, शारीरिक रूपमा चाहिँ
ल हेर्नुहोस् त, यसरी इच्छा शक्ति हुनुपर्छ, जे पनि हुँदो रहेछ।
अवस्था उहाँको सायद रोगमा चाहिँ कारणले उहाँले खुट्टा काटियो भन्ने कुरा पनि
उहाँको अपाङ्ग भए तापनि उहाँको सगरमाथा जस्तो साहस छ, जोस छ र
र यसरी चाहिँ उहाँ यो अवस्थामा पनि
सुल्फा तानेर दाजुभाइले हेर्नु,
काम यसरी गर्नुहुन्छ।
साह्रो मन पराइरहनु भएको छ।
ओहो खतरा,
सुल्फा तानेर
गजबले यो के भेट्नु भयो अध्यक्षज्यू?
सुल्फा रहेछ,
ल हेरौँ त।
सुल्फा
सुल्फा तान्ने तरिका,
ओहो, यो भने गजब रहेछ त होइन
संसारलाई बिर्साउने कोसिस गरेको
सुल्फा। ल त्यहाँदेखि अध्यक्षज्यूले के भेट्नुभयो बिचमा
होइन यो
सुल्फा भेटियो, सुल्फा।
ढुक्का है। र आज सत्यवती दिदीसँग निकै गजबको भलाकुसारी गरेको तपाईँ देश विदेशबाट हेरिरहनु भएको छ, कस्तो लाग्यो उहाँको यो
ल यसरी धमाधम काम भइरहेको छ, यहाँनिर गरिरहनु भएको छ।
म
सत्यवती हाम्रो दिदी र वडाध्यक्ष 4को धनबहादुर हुनुहुन्छ उहाँ।
अध्यक्षज्यू धरान चारका अध्यक्षज्यूले बर्थडे सेलिब्रेट भएको अझै श्रमदान गर्नुभएको छ र योसँगै आज पनि म पनि बिदा हुन्छु।
यसरी काम धमाधम झार उखाल्दै हुनुहुन्छ उहाँले। ल ल
हवस् त, नमस्कार।
खतरासँगले चाहिँ काम भइरहेको छ, साह्रो छ, निकाल्दै हुनुहुन्छ उहाँ।
तपाईँको घाँटीको गहना निकाल्नु पर्यो। ल धन्यवाद दिदी।
ल यसरी चाहिँ धमाधम धमाधम काम गरिरहनु भएको छ गजबका साथ। यहाँनिर काम भइरहेको छ।
अघि झन् चप्पल लाएर जुत्ता लाएर आउनु, जुत्ताले टोक्छ भनेको नलाउने हेर नि त,
त्यो माटो पसेर क्या भित्र।
दाउरे हो नि त। अनि हिजो यो अस्तिको दिन एकजना त्यो उहाँको दिदीले यो त दाउरे पो त, कहाँबाट
ए
होइन, म त फेरि काम गरेपछि फाइदै पाउँदिनँ।
ल है, झन्नै लाग्यो है, झन्नै लाग्यो, झन्नै लाग्यो, झन्नै लाग्यो है।
अध्यक्षज्यू भरे त्यहाँ उतार्न ल उहाँ नहुनुभएको तपाईँ उतार्नु फेरि
उत्तानो अध्यक्षज्यू नै उत्तानो हुन्थ्यो त्यहाँ।
होइन, एकछिन
एकदमै डह्रो रहेछ कि, त्योभन्दा डह्रो चाहिँ मेरै टाउको रहेछ क्या।
टाउकोले थामिदिनु भयो तपाईँ पनि खतरा
क्याप्चर भयो।
होइन, टाउको भन्दा उहाँ कडा हुनुहुँदो रहेछ नि त।
होइन। अस्ति अध्यक्षज्यूले नि 1000 लिटरको ड्रम टाउकोमा बोकेर
ए अँ, त्यो देखेको त।
गदाङ गुदुङ गदाङ म्युजिक पनि हाल्दैछन्।
माइक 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 चाहिँ छ कि मेरो?
मलाई त बाहुबली पनि हालेछ नि।
एउटा मात्रै प्रश्न।
ह्याप्पी बर्थडे हिजोको।
Thank you, thank you very much.
ए साँच्ची ह्याप्पी बर्थडे,
अत्यन्त धेरै धन्यवाद यहाँहरूलाई।
ए
ह्याप्पी बर्थडे
late wish है,
ढिलै भए पनि हजुरलाई पनि ह्याप्पी बर्थडे।
धन्यवाद,
मैले नि
लेट विस भयो हाम्रो। ह्याप्पी बर्थडे साँच्ची अध्यक्षज्यूलाई।
जन्मदिनको शुभकामना छ।
प्रधानमन्त्रीले नि यतिकै ह्याप्पी बर्थडे मनाउँदैन थियो होला, त्यतिको उत्कृष्ट के।
हजुर,
अनि केक त फेरि कहाँ मनाउनु पनि केक चाहिँ गालैभरि रहेछ क्या पुरा।
म त त्यहाँ ढुङ्गे पार्कमा पनि, बाटोमा पनि, घरमा पनि सबै।
सबैभन्दा धेरै यसपालि नै होला सायद होइन तपाईँलाई विस गर्नुभएको?
मलाई त लाग्छ 51 वर्षको साह्रै गोल्डन जुब्ली, के अरे सिल्भर जुब्ली मनाइयो के।
ए
अझै पनि छ त केक त।
अझै छ, म त नधोएको, के यति दल्दै थियो नधोएको के।
त्यतिकै सुत्नु भएछ होइन, केकसँगै सुत्नु भएछ।
अध्यक्षज्यू, अहिले पछिल्लो समय यो हाम्रो पुरानो अस्पतालले अलिकति माहौल यो ल्याउनुपर्छ, नगरमै ल्याउनुपर्छ भनेर अहिले चलिराखेको छ। मेयर साहबले हिजो मात्र एउटा चिठी पठाउनु भयो होइन, त्यो चिठी हेर्नुभयो नि
ए
मैले ए स्वास्थ्य मन्त्रालय मैले हेरेको छुइनँ।
स्वास्थ्य मन्त्रालयले? हजुर
एउटा मलाई काठमाडौँबाट चाहिँ कल आइरहेको थियो, एउटा पत्र सरकारी कार्यालयमा आएको छ, त्यो चाहिँ भाइरल भएको छ,
हजुर,
बिरुवा रोप्ने अरे कि
अलिकति शब्द चयन चाहिँ भएन भनेर भन्दै हुनुहुन्थ्यो होइन।
अँ असभ्य भयो त्यो शब्द चाहिँ अलि असभ्य भयो भन्ने खालको कुरा छ,
शनिबार चाहिँ त्यो बिरुवा रोप्ने कहाँ आउँछ कि बहिनी सोधेको
त्यो खालको चाहिँ होइन, यो
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
बिरुवा भनेको थियो।
चाहिँ मेयर साहबको चाहिँ आग्रहपूर्वक कुनै कुरै होइन कि, जनताको आक्रोश जस्ताको त्यस्तै डेलिभर गरेको मात्रै हो होइन र।
त्यही त त्यो चाहिँ भनेछ कि तर बिरुवा भन्दै थियो।
अब एउटा धरान उपमहानगरपालिकामा एउटा सिटी हस्पिटल नहुनु भनेको त धरान 4मा, धरान के अरे उपमहानगरपालिका वार्ड नम्बर 4मा मावि नहुनु भने जस्तै हो क्या। हाम्रोमा मावि स्कुलै छैन, होइन। हाम्रो त अनौठो अनौठो छ त धरानमा त, सिटी हस्पिटल छैन, कुनै वडामा महावि स्कुल छैन, कुनै के छैन होइन, यावत कुराहरू छ। त्यो चाहिँ जनताको जुन आक्रोश छ त्यो आक्रोशलाई मेयर साहबले त्यो सभ्य भाषा प्रयोग नगरी आफ्नो चाहिँ जस्ताको तस्तै आम नागरिकले बोल्ने भाषालाई प्रयोग गरेर पठाउँदाखेरि अलिकति होइन होइन उहाँको कहाँ हुन्छ त्यो जनताको आक्रोश हो, त्यो जनताको हो त्यो आक्रोश।
त्यो मेयर साहबको आक्रोश भाषा होइन उसो भएदेखि, त्यो जनताको आक्रोश भाषा हो त्यो।
त्यसो हुनाले त्यो जनताको आक्रोशलाई सरकारले पनि सच्याएर गर्नुपर्छ। त्यो कतिको आक्रोशित छ, कतिको आवश्यकता छ, कतिको चाहना हो, त्यहाँ कतिको चाहिँ त्यो कुराको चाहिँ आवश्यकता खड्किएको छ भन्ने कुरा चाहिँ जनताको आवाज हो भन्ने लाग्छ मलाई।
तपाईँले अगाडि भन्नुभएको थियो नि त्यो अस्पताल भनेको नगरकै थियो पहिला,
पहिला हिजो मैले सुने 76तिरको मैले अनुमान गरेको थिएँ, 74तिर नै त्यो जग्गा चाहिँ बिक्रीमा गएको रहेछ भन्ने कुरा चाहिँ हिजो यता कता मैले सुनेको थिएँ।
त्यो तपाईँलाई पनि थाहा छैन?
मलाई थाहा छैन, म त वडा सदस्य, एउटा सानो जनप्रतिनिधि होइन। अब त्यतिखेर कार्यपालिका सदस्य, वडा अध्यक्षहरू त्यतिखेर मेरो उपमा तत्कालीन उहाँहरूलाई चाहिँ थाहा हुनुपर्ने हो, थाहा नहुन पनि सक्छ। त्यतिखेर दलीय व्यवस्थाका साथीहरूलाई पनि थाहा हुनुपर्ने हो होइन। अब त्यो खुसुकै त भएन होला, यावत कुराहरू सम्बन्धित वडाले सिफारिस गर्यो होला, यावत कुराहरू छ।
भएन होला।
त्यसो हुनाले त्यो प्रावधानहरू पुरा गर्नको लागि त्यसरी लगे तापनि जनताको लागि नगर सिटी हस्पिटल बन्नुपर्छ, बनाउनुपर्छ होइन। त्यसो हुनाले त्यसमा कुनै कन्सेसन गर्नु हुँदैन।
तर कुन उद्देश्यले बिपीमा लगियो भन्ने खालको कुरा प्रश्न पनि उठिराखेको छ नि।
अब उहाँहरू चाहिँ साम्यवादी नीति होला हौ, बढाउँदै लाने, सम्पत्ति चाहिँ एकदमै बढाउँदै बढाउँदै लाने, जनता भाडमै गए, सम्पत्ति चाहिँ फल्ना पनि मेरो फल्ना पनि मेरो भन्ने। पहिला चाहिँ पुँजीवाल जिम्मावालहरूले चाहिँ यो डाँडा सबै मेरो भन्थ्यो नि, त्यस्तै खालको हुनसक्छ मलाई लागेको चाहिँ क्या।
हजुर।
नभएदेखि त ती सरकारी जग्गा हो भने सरकारले सेवा सुविधा, जनताले सेवा सुविधा पाउने कुरामा किन त्यसो गरिरहने? त्यो त त्यो कृत्य गरिरहनु पर्दैन, त्यो ढाँडछोप गर्नै पर्दैन मेरो विचारमा होइन। त्यसो हुनाले त्यो चाहिँ गलत भइराखेको छ र त्यो जे भए पनि जनताले चाह्यो भने त्यहाँ सिटी हस्पिटल बन्छ, बनाउनु पर्छ, तपाईँ हामी सबैजना लाग्नुपर्छ।
अनि वडा अध्यक्षज्यू, जस्तै होइन जनप्रतिनिधिविहीन अवस्थामा चाहिँ त्यो होइन संयोजक टोलीद्वारा चाहिँ दिएको भन्ने पनि सुन्नमा आएको छ।
हजुर, 74-11मा गएको रहेछ भनेपछि 76मा 75 74मै हो हाम्रो चुनाव पनि भएको हो।
हजुर हजुर हो हजुर हजुर
हाम्रो चाहिँ असारतिर भयो होला, असार साउनतिर, त्योभन्दा जस्ट अगाडि चाहिँ भएको रहेछ, कर्मचारीहरूको टाइममा भएको रहेछ भन्ने बुझियो।
हजुर हजुर। भनेपछि त्यो उपमहानगरपालिकामा अहिले पनि हेर्दाखेरि त्यो खेसराहरू पाइन्छ प्रमाणको रूपमा।
त्यो एकदम एकदम मसँग एउटा डक्टर श्रीराम हुनुहुन्छ, उहाँलाई थाहा छ कि म बसिन्जेल त्यो जग्गा चाहिँ धरान नगरपालिकाकै माथि हो भन्नुहुन्छ क्या।
हजुर हजुर।
उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ स्वास्थ्यको हाकिम पनि हुनुभयो। उहाँले मलाई भनिरहँदाखेरि चाहिँ 74सम्म कि 75सम्म कतिसम्म चाहिँ नगरपालिकामै थियो भनेर भन्नुहुन्छ क्या। त्यहाँदेखि पछाडि चाहिँ कसरी सेटिङ भयो के भयो थाहा छैन। अब जनप्रतिनिधि आयो, जनप्रतिनिधिले चाहिँ त्यहाँ चाहिँ केही गर्छन् र त्यो चाहिँ अवरोध गर्छ, त्यतिखेर बरु कर्मचारी हुँदै गरिहालौँ भन्ने खालको सोच हो कि उहाँहरूको के छ होइन। त्यो चाहिँ को को जिम्मेवार हुनुहुन्छ त्यतिखेर, त्यो को को थियो भन्ने कुरा त थाहा आइहाल्छ नि। खोजी अनुसन्धान गरेपछि त्यो 4-5 वर्ष 6-7 वर्षको कुरा न हो, धेरै भएको छैन होइन। त्यसो हुनाले
भनेपछि अब उपमहानगरपालिकामा अब हेर्ने बेला भयो होइन अध्यक्षज्यू?
हेर्ने बेला भयो, सिफारिस कहाँबाट गयो, कसरी गयो होइन, कतिखेर पास भयो, मालपोतमा गएर बुझ्दा पनि थाहा भइहाल्छ नि, मालपोत गएर पास हुने कुरा हो होइन। त्यसमा त्यो त्यति अप्ठ्यारो कुरा होइन भन्ने लाग्छ। र त्यो सिटी हस्पिटल बन्नुपर्छ र जनताले, आम जनताले पहिलो प्राथमिकता स्वास्थ्यको बिमाको पहिलो प्राथमिकतामा पाउनु पऱ्यो, पहिला स्वास्थ्य सेवा।
तर अहिले त न्युज कस्तो आएको छ भने हर्क साम्पाङले चाहिँ बिपीको जग्गा अथवा अस्पताल चाहिँ चर्चिरहेको, बिपीले चर्चिरहेको अस्पताल चाहिँ फेरि फर्काउन खोजिरहेको छ अथवा ल्याउन खोजेको छ भन्ने खालको आइराखेको छ नि।
त्यस्तो होइन, कहाँ हर्क साम्पाङले धराने जनताले हो नि, धराने जनताको सम्पत्ति हो, धराने जनताले खोज्छ नि, धराने जनताले खोज्ने अधिकार त पूर्ण अधिकार छ नि त। उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो नि
त्यो त भाष्य चाहिँ कस्तो छ भने बिपीको हो भन्ने कुरा भाष्य आएको छ क्या,
होइन। अनि हुँदै नभएको भर्खर पास गरेर लगेपछि हुन्छ त, त्यस्तो हो नि त। धनबहादुरको जग्गा चाहिँ उता मनबहादुरलाई पास गरिदिएर त मनबहादुरको भन्न मिल्छ त होइन, त्यो मिल्दैन नि त, त्यस्तो हो क्या।
त्यो त मिलेन।
त्यसो हुनाले त्यो चाहिँ जनताको थियो, जनताको हो, अब जनताकै हुन्छ होइन र।
जनता वापस
त्यो जनताले माग्ने कुरा हो फेरि होइन, जनताले माग्ने, ऊ मेयर साहबले माग्ने कुरा हो र।
फर्किएर आउला त उसो भए।
मेयर साहब त एउटा माध्यम र एउटा प्रतिनिधि मात्रै हो नि त, नेतृत्व मात्रै हो नि त, आवश्यकता त जनताको हो नि त।
माध्यम गार्जेन हो।
अहिले सडकमा जनता आन्दोलित छन्, के त्यो फर्किएला त अब?
नफर्केर त हुँदै हुँदैन नि, फर्केन भने त्यहाँ हस्पिटल बन्छ, हस्पिटल बन्दा अवरोध भयो भने त्यहाँ सबै धराने जनता उठ्छ। जसले त्यसको प्रतिविरोध गर्न खोज्छ त्यो सकिन्छ धरानबाट, राजनीतिक सामाजिक हरेक कुराबाट चाहिँ बहिष्कार हुन्छ ऊ। अब त्यति ठेक्न तयार छ भने त्यो विरोध गरेर देखाओस् भन्ने हाम्रो कुरा हो क्या होइन। जनता, आम धराने जनता लाग्यो भने त के हुँदैन हौ, यो भेलटार पनि ठेलेर पर चाहिँ मोरङतिर पुऱ्याइन्छ हौ।
जनता जनार्दन होइन?
हो, जनता जनार्दन एकदम यो मिस्टेकले
हस्
हस्।
गरेको छ कि बदनियत गरेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
हजुर।
मिस्टेकले हो भने त्यसको लागि सरी भन्नु।
तर यो निस्किएला कि ननिस्किएला भन्ने पनि छ नि त।
हजुर,
यो मिस्टेकले गरिएको छ कि अथवा बदनियतले गरिएको छ?
हो, बदनियतले गरेको छ, बदनियतले गरेको भने त्यसलाई चाहिँ कारबाहीको भागीदार बनाउनुपर्छ।
कारबाहीको भागीदार
मिस्टेकले हो भने त्यसलाई चाहिँ सरी पनि भनेर जानुपर्छ भन्ने लाग्छ मलाई।
भन्नुहोस्। हजुर, हस्, धन्यवाद।
हस् यहाँ दिदिसँग मलाई मजा आइरहेको।
अहिले चाहिँ समसामयिक विषयमा कुलङ्गारको बारेमा पनि उहाँले बोल्नुभएको छ। वडा अध्यक्ष हुनुहुन्छ 4 नम्बरको। उहाँले चाहिँ यदि बदनियतले भने चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। पक्कै पनि हो। ल, धराने जनताले आफ्नो अस्पताल फिर्ता गर्नुपर्छ। धराने जनताले चाहिँ फिर्ता लिएरै छाड्नुपर्छ। जसै पनि आन्दोलन अहिले चर्की पनि रहेको छ। पक्कै पनि न्याय पाउनुहुनेछ हाम्रो धराने जनताले पनि।